नमस्कार, स्वागत छ साँघु समाचारमा। रौतहटमा वर्षा हावाहुरीको कहर, 4 करोड भन्दा बढीको काँचो इँटा नष्ट। चैत 6 र 7 गते परेको वर्षा र हावाहुरीले रौतहटका इँटा उद्योगमा ठूलो क्षति पुर्याएको छ। खुला ठाउँमा सुकाउन राखिएका काँचो इँटा र नष्ट हुँदा जिल्लाभर करिब 4 करोड रुपैयाँ बराबरको नोक्सानी भएको अनुमान गरिएको छ। इँटा उद्योग व्यवसायी संघका अनुसार जिल्लाका करिब 50 उद्योग प्रभावित भएका छन् भने 10 लाख भन्दा बढी काँचो इँटा पूर्ण रूपमा नष्ट भएका छन्। वृन्दावन 2 स्थित राधाकृष्ण इँटा उद्योगमा मात्रै 55 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको बताइएको छ। व्यवसायीहरूले काँचो इँटाको पनि बीमा व्यवस्था गर्नुपर्ने माग गर्दै सरकारसँग तत्काल राहत र दीर्घकालीन सुरक्षा उपायको पहल गर्न आग्रह गरेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
4 करोड बढी भुक्तानी लिएर पनि 4 वर्षसम्म अस्पताल अलपत्र, ठेकेदारको गाडी नियन्त्रणमा। हलेसी तुवाचुङ नगरपालिकाले निर्माणाधीन आधारभूत अस्पतालको भवन अलपत्र पारेको भन्दै ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नियन्त्रणमा लिएको छ। नगरपालिकाले आवश्यक निर्माण सामग्री र जनशक्ति व्यवस्थापन गरी ठेक्का अनुसार काम सुरु नभएसम्म गाडी, चाबी र सवारी दर्ता प्रमाणपत्र नियन्त्रणमा राख्ने जनाएको छ। नगर प्रमुख विमला राईका अनुसार मिति 2080 सालमै सम्पन्न हुनुपर्ने 15 शैय्याको अस्पताल भवनको पहिलो चरणको काम समेत पूरा हुन सकेको छैन। नगरपालिकाले ठेकेदारलाई मिति 2082 चैत 12 गतेदेखि काम पुनः सुरु गर्ने लिखित प्रतिबद्धता गराएको छ। उक्त प्रतिबद्धता अनुसार 45 दिनभित्र बेसमेन्ट कभर स्ल्याब, त्यसपछि 60 दिनभित्र पहिलो तल्लाको स्ल्याब र अर्को 60 दिनभित्र दोस्रो तलाको स्ल्याब ढलान सम्पन्न गर्नुपर्नेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
म्याग्दीको दरबाङमा सडक विस्तारका लागि स्थानीय आफैले पेटी टहरा भत्काए। मालिका गाउँपालिका 6 दरबाङका स्थानीयवासीले सडक फराकिलो पार्न स्वस्फूर्त रूपमा घरका पेटी र टहरा भत्काउन थालेका छन्। दरबाङ बजारको सडक विस्तार र कालोपत्र योजनालाई सहज बनाउन स्थानीयले संरचना हटाएर सहयोग गरेका हुन्। धौलागिरी टोलका 36 र नयाँ बजार टोलका 31 घर प्रभावित हुने बताइएको छ। स्थानीयले मापदण्ड अनुसार आवश्यक जग्गा दिने र संरचना हटाउने निर्णय गरेका छन्। संघीय सरकारको समपूरक योजना अन्तर्गत करिब 1.4 किलोमिटर र सडक कालोपत्र गरिनेछ। 1 करोड 26 लाख रुपैयाँमा ठेक्का लागेको यो योजना मिति 2083 असार 15 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
विपद न्यूनीकरणमा समयमै पूर्व सूचना अपरिहार्य, मन्त्री सिन्हा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले प्राकृतिक विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न समयमै प्राप्त हुने मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्वपूर्ण रहेको बताउनु भएको छ। विश्व जल तथा मौसम दिवसका अवसरमा मिति 2082 चैत 9 गते सोमबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले प्राकृतिक प्रकोपबाट हरेक वर्ष नेपालमा ठूलो धनजनको क्षति हुने गरेको भन्दै त्यसलाई न्यूनीकरण गर्न समयमै प्राप्त हुने पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्वपूर्ण रहेको बताउनु भएको हो।
जल तथा मौसम सम्बन्धी वैज्ञानिक जानकारी समयमै प्राप्त हुने पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा मैले पटक पटक व्यक्त गरेको छु। विपद व्यवस्थापन, कृषि, जलस्रोत व्यवस्थापन, ऊर्जा उत्पादन, उड्डयन सुरक्षा, पर्यटन, स्वास्थ्य, यातायात तथा भौतिक पूर्वाधार क्षेत्र लगायतका धेरै क्षेत्रहरूमा यी सेवामा प्रत्यक्ष रूपमा निर्भर रहेका छन्। त्यसैले जल तथा मौसम सेवाको विस्तार, सुदृढीकरण र आधुनिकीकरण आजको अपरिहार्य अवस्था रहेको छ। यसमा मानव संसाधनको विकास हुनु, तालिमको यहाँहरूलाई विकास हुनु अत्यन्तै महत्त्व राख्दछ भन्ने कुरा मैले पुनः प्रस्तुत गरेँ। सरकारी, गैर सरकारी, निजी तथा शैक्षिक क्षेत्रभित्र बीचको सहकार्यले मात्र यी सेवाहरूलाई प्रभावकारी रूपमा आम नागरिकसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। बीबीसीसँगको सहकार्य यस क्षेत्रमा एउटा प्रभावकारी सञ्चार माध्यमको साधन र माध्यमको रूपमा पनि रहेको पनि मैले बुझेको छु। तथा मौसम विज्ञान विभागले प्रदान गर्दै आएको सूचना, पूर्वानुमान, परामर्श तथा विभिन्न सेवाहरू अत्यन्त सराहनीय रहेको कारणले गर्दाखेरि यसलाई अझै जनमुखी, पहुँचयोग्य र उपयोगी बनाउँदै लैजान हामी सबैको साझा प्रयासको आवश्यकता रहेको छ। यस कार्यक्रममा प्रस्तुत हुने छलफल तथा अन्तर्क्रियाका सत्रहरूमा यस क्षेत्रका नवीनतम उपलब्धिहरू र सोको प्रयोग सम्बन्धमा प्राप्त हुने विमर्शहरू र त्यसको निष्कर्ष नीति निर्माणका लागि मन्त्रालय एवं सबै सरोकारवालाहरूलाई उपयोगी हुने मैले विश्वास पनि लिएको छु।
त्यस्तै जल तथा मौसम विज्ञान विभागकी निमित्त महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले जलवायु परिवर्तनका कारण हुन सक्ने जोखिम र चुनौतीलाई चिर्न मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई थप प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
जलवायु परिवर्तनका कारण जुन जोखिम हामीले बेहोरिरहेका छौँ त्यसलाई, त्यो चुनौतीलाई चिर्न जलवायु परिवर्तन, जलवायु अनुकूलन विकास गर्न जुन हामीले सेवा दिइरहेका छौँ त्यसलाई अवलोकन र मापन केन्द्रहरू र प्रविधिमा हामीले लगानी गरेर चाहिँ अझ बढी यसलाई सुदृढ गर्नुपर्ने अवस्था रहेको छ। यही विषयलाई अझ सुदृढ गर्नको लागि अघि सचिवज्यूले र मन्त्रीज्यूले भन्नुभयो जस्तै जल तथा मौसम विज्ञानको नीति हामीले तयार गरिसकेका छौँ र यसले नै हामीलाई सहकार्य गर्न र सेवा अझ सुदृढीकरण गर्न सहयोग गरेको छ भने ऐन बन्ने क्रममा छ। ऐन बनेपछि अझ पनि हामी कोलाबोरेसनमा कसरी जाने, हामी सेवा सुधार कसरी गर्ने र हामीले प्रस्तुत गरेको सेवा चाहिँ कसरी जनमानससम्म पुर्याउने भन्ने अझ पनि क्लियर पाथ दिन्छ भन्ने मैले लिएको छु।
आजको अवलोकन भोलिको सुरक्षा भने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम आयोजना गरी विश्व जल तथा मौसम दिवस मनाइएको हो। सन् 1950मा विश्व मौसम विज्ञान संगठनको स्थापना भएको दिनको सम्झनामा सन् 1961 देखि यो दिवस मनाउन थालिएको हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
हेलिकप्टरबाट उद्धार गरिएकी सुत्केरी र नवजात शिशुको मृत्यु। बाजुराबाट हेलिकप्टर मार्फत सुर्खेत उपचारका लागि लगिएकी बडी मालिका नगरपालिका 1 की 21 वर्षीय सुरता रोकाया र उनका एक साताका नवजात शिशुको मृत्यु भएको छ। मिति 2082 चैत 4 गते कर्णाली प्रदेश अस्पताल सुर्खेत रिफर गरिएकी रोकायाको उपचारकै क्रममा मिति 2082 चैत 7 गते शनिबार मृत्यु भएको बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मण पुडासैनीले जानकारी दिनुभएको छ। रोकाया लामो समयदेखि मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नयाँ संसद भवन नबन्दासम्म पुरानै संरचनामा दलका कार्यालय व्यवस्थापन। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सीट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन गरेको छ। सिंहदरबारमा नयाँ संसद निर्माणको कार्य सम्पन्न नभएकाले हालकै संसद सचिवालय परिसरमा रहेको संरचनामा नै दलको कार्यालय स्थापना गरिएको हो। मिति 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सीट संख्या फेरबदल भएसँगै त्यही अनुसार दलको कार्यालय व्यवस्था गरिएको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। संसद सचिवालयले कांग्रेस र एमालेलाई साबिककै संसदीय दलको कार्यालयमा व्यवस्थापन गरेको छ भने यसअघि नेकपाले प्रयोग गर्दै आएको दलको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराएको छ। त्यस्तै यसअघि रासोपाले प्रयोग गर्दै आएको कार्यालयमा नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई व्यवस्थापन गरिएको प्रवक्ता गिरीले बताउनुभयो।
नयाँ संसदीय दलको कार्यालय बनिसकेको छैन, जहाँ हाम्रो नयाँ संसद भवन बन्दै थियो त्यही परिसरमा भएको र अहिले अल्पकालीन व्यवस्थापनका लागि सचिवालयले संसद सचिवालय परिसरभित्रै भएका पुराना संसदीय दलका कार्यालयहरू मार्फत नै व्यवस्थापन गरेको छ। खास गरी दलको स्ट्रेन्थ अनुसार भनेको मतलब ठुलो दललाई ठुलो स्पेस र क्रमशः व्यवस्थापन गर्दै गएको हो। अहिले नेपाली कम्युनिस्ट पार्टी भएको जुन संसदीय दलको कार्यालय थियो उक्त कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि प्रयोग गर्दै आएको संसदीय दलको कार्यालय चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई उपलब्ध गराइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ यथावतै छ, अलिकति क्षति भएकोले उहाँहरूको स्थान अलिकति खुम्चिएको साँगुरिएको पनि छ र जे जस्तो छ त्यसैबाट व्यवस्थापन गर्ने गरेर त्यहाँ मिलाइएको छ भने अरू दलहरूलाई पनि यसभन्दा अगाडि सानो दलहरू रहेका संसदीय दलका कार्यालयहरू पुरानो गृह मन्त्रालयको साइडमा जुन हाम्रो संसदीय दलका कार्यालयहरू थिए त्यहाँ नै व्यवस्थापन गरिएको अवस्था हो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082बाट निर्वाचित सदस्यहरूको पद तथा गोपनीयताको शपथ भने नयाँ संसद भवनको बहुउद्देश्यीय हलमा हुने संसद सचिवालयले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
छोरी बुहारीलाई लक्षित गर्दै निशुल्क लोकसेवा कक्षा सुरु। छोरी बुहारीहरूको निजामती सेवामा उपस्थिति बढाउन म्याग्दीको बेनीमा निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन भएको छ। छोरी बुहारीहरूलाई निजामती सेवातर्फ आकर्षित गराउने उद्देश्यले एकीकृत सेवा कार्यालयले बेनी स्थित म्याग्दी बहुमुखी क्याम्पसमा मिति 2082 चैत 8 गते आइतबारदेखि तालिम सञ्चालन गरेको हो। 20 दिनसम्म सञ्चालन हुने तालिममा 31 जनाले सहभागिता जनाएको कार्यालयका प्रमुख शमशेर बहादुर घरत्री छेत्रीले बताउनुभयो। निजामती सेवामा छोरी बुहारीहरूको उपस्थिति बढाउने र उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम आयोजना गरिएको उहाँले बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद समाचार। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण फुटबलको लागि कुनै स्वीकृति पत्र नआएको एन्फाको दाबी। अखिल नेपाल फुटबल संघ एन्फाले मिति 2082 चैत 12 गतेका लागि तय भएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको लागि कुनै स्वीकृति पत्र नआएको दावी गरेको छ। मिति 2082 चैत 9 गते सोमबार विज्ञप्ति जारी गर्दै एन्फाले नेपाल र हङकङ बीचको खेल सञ्चालनका लागि दशरथ रंगशालाको मर्मत सम्भारदेखि आवश्यक स्वीकृति पत्र प्राप्त नभएको दावी गरिएको हो। एन्फाका जिम्मेवार पदाधिकारी तथा कर्मचारीहरूले स्वीकृति प्राप्तिका लागि राखेपका सम्बन्धित अधिकारीहरूसँग ताकेता गर्दा पनि कुनै लिखित जवाफ नआएको स्पष्ट पारेको छ। मिति 2082 चैत 5 गतेको पत्र चैत 8 गते मात्रै सार्वजनिक गरिएको उल्लेख गर्दै एन्फाले राखेपको नियतमाथि प्रश्न उठाएको छ। साथै सम्बन्धित कर्मचारीमाथि कारवाही गर्न पनि आग्रह गरेको छ। लीग स्थगनप्रति संकटा एफसीको आपत्ति, एन्फा राखेपसँग समाधानको माग। संकटा फुटबल क्लबले विदेशी खेलाडीहरूको श्रम स्वीकृति सम्बन्धी विषय समाधान गर्दै तत्काल स्थगित भएका लीग सुरु गर्न राखेप र एन्फाको ध्यानाकर्षण गराएको छ। मिति 2082 चैत 9 गते सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ए डिभिजन क्लब संकटा एफसीले हाल उत्पन्न भएको विषम परिस्थितिका कारण सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको भन्दै विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लीग सुरु गर्न राखेप र एन्फाको ध्यानाकर्षण गराएको हो। प्रतियोगिताको नियमावली अनुसार क्लबले विदेशी खेलाडीहरूलाई विधिवत अनुबन्ध गरी खेलाइएको क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले बताउनुभयो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा मिति 2082 4 29 गते सञ्चालन गरेको एन्फा फुटबल लिग क्वालिफायर राउन्डमा सहभागिता जनाउँदै संकटा फुटबल क्लबले उत्कृष्ट प्रदर्शनका साथ प्रथम स्थान हासिल गरी एन्फा महिला लिगका लागि छनौट हुन सफल भएको हो। महिला फुटबलको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले क्लबले देशका विभिन्न क्षेत्रका प्रतिभाशाली महिला खेलाडीसँग 3 वर्षको सम्झौता गरी विभिन्न मफसल प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आएको छ। यसै क्रममा एन्फाद्वारा उदयपुरमा आयोजित महिला फुटबल च्याम्पियनसिपमा समेत क्लबको सक्रिय सहभागिता जनाएको थियो। साथै हाल क्लबले राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता 2082मा समेत प्रतिस्पर्धा गरिरहेको छ। हालै विभिन्न सञ्चार माध्यमहरूमा विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला लिग स्थगन भएको समाचारप्रति संकटा फुटबल क्लबको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त प्रतियोगितामा सहभागी क्लबहरूमध्ये संकटा फुटबल क्लब पनि रहेको र प्रतियोगिताको नियमावली अनुसार विदेशी खेलाडीलाई विधिवत अनुबन्ध गरी खेलाइएको स्पष्ट पार्न चाहन्छौँ। विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाद्वारा जारी गरेको परिपत्र अनुसार यस क्लबले आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता प्रारम्भ हुनु अघि नै एन्फामा पेश गरेको हो। तर हाल उत्पन्न भएको यस विषम परिस्थितिका कारण क्लबले सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको छ। यसले भविष्यमा फुटबल क्षेत्रमा लगानी गर्न इच्छुक अन्य सङ्घ संस्थालाई समेत निरुत्साहित पार्ने सम्भावना देखिन्छ। निष्कर्षमा चाहिँ हाम्रो के छ भने सङ्कटा फुटबल क्लबले सीमित स्रोत साधनका बावजुद राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा सक्रिय सहभागिता जनाउँदै नेपाली फुटबलको विकास र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हालको आर्थिक भार, प्रतियोगिताको अनिश्चितता तथा व्यवस्थापनमा देखेका चुनौतीहरूले क्लबलाई प्रत्यक्ष असर पारेको छ। त्यसैले सम्बन्धित निकाय, सरोकारवाला पक्ष तथा सम्पूर्ण खेलप्रेमीहरूलाई यस विषयमा गम्भीर ध्यान दिन र आवश्यक सहयोग तथा समन्वय गरिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै स्थगन भएको प्रतियोगिता यथाशक्य पुनः सञ्चालन गर्न, विदेशी खेलाडीको श्रम स्वीकृति तत्काल प्रदान गरिदिनु हुन र प्रतियोगिताहरू लामो समयसम्म स्थगन भएमा आर्थिक रूपले क्षतिपूर्ति समेत प्रदान गर्नुहुन जोरदार माग गर्दछौँ।
अध्यक्ष तुलाधरले विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाबाट जारी गरिएको परिचय पत्र अनुसार आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता सुरु हुनुभन्दा अघि नै एन्फामा पेश गरेको जानकारी दिनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। हर्मुज जल सन्धि बन्द गर्ने इरानको चेतावनी, मध्यपूर्वमा तनाव चर्कियो। अमेरिका र इजरायलसँगको द्वन्द्व चर्किँदै जाँदा इरानले हर्मुज जल सन्धि अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएको छ। इरानी पक्षले आफ्नो ऊर्जा पूर्वाधारमा आक्रमण भए प्रतिशोध स्वरूप जलसन्धि बन्द गरिने र क्षेत्रीय तेल ऊर्जा संरचनामाथि प्रहार हुन सक्ने जनाएको छ। इरानी संसदका सभामुख मोहम्मद बाकर कालिबाफले इरानको ऊर्जा केन्द्रमा हमला भए तेलको मूल्य लामो समयसम्म उच्च रहने चेतावनी दिएका छन्। उता अमेरिकी सेन्ट्रकमले अन्तर्राष्ट्रिय जलमार्गमा अवरोध पुर्याउने इरानी नौसैनिक लक्ष्यहरूमा ध्वस्त पारिरहेको जनाएको छ। यसैबीच इजरायलले तेहरानका सैन्य र गुप्तचर संरचनामाथि नयाँ चरणको हवाई आक्रमण गरेको दावी गरेको छ। इरानको पछिल्लो ब्यालिस्टिक मिसाइल आक्रमणबाट मध्य इजरायलमा 15 जना घाइते भएका छन्। पछिल्ला घटनाक्रमले मध्यपूर्वमा ठूलो युद्धको खतरा बढाएको छ भने यसले विश्व ऊर्जा आपूर्ति र अर्थतन्त्रमा गम्भीर असर पार्न सक्ने चिन्ता बढेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
लेबनान इजरायल तनाव, मृत्यु हुनेको संख्या 1029 पुग्यो, 2700 भन्दा बढी घाइते। लेबनानले मार्च 2 तारिकदेखि इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 1029 पुगेको बताएको छ। लेबनानको जनस्वास्थ्य मन्त्रालयले मार्च 22 तारिक आइतबार बताए अनुसार सन् 2026 मार्च 2 तारिकदेखि देशमा इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 1029 पुगेको छ भने 2786 जना घाइते भएका छन्। इजरायली सेनाले आक्रमणको पुष्टि गर्दै भनेको छ कि उनीहरूले हिजबुल्लाहका स्थानहरूलाई लक्षित गरेका थिए। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र रक्षा मन्त्री काट्जले सेनालाई समूहले प्रयोग गर्ने लिटानी नदीमाथिका सबै पुलहरू तुरुन्तै ध्वस्त पार्न आदेश दिएका थिए। यता हिजबुल्लाहले आइतबार राति श्रृङ्खलाबद्ध बयान जारी गर्दै धेरै इजरायली सैन्य लक्ष्यहरूमा रकेट र ड्रोन आक्रमण गरेको र दक्षिणी लेबनानमा इजरायली ड्रोन खसालेको बताएको छ। हवस् त, आजको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।